पालो आयो, खिच्यो,
फोटै कस्तो कस्तो त्यो भयो कि खै मेरो ल।
राम्रो आएन? ए केटाहरूले चाहिँ खिचिसकेको रहेछ। विशेष गरी यहीँबाट मान्छेहरू फोटो खिच्ने हरेक।
होइन,
हेलो नमस्ते अनि स्वागत छ यार सम्पूर्ण प्रणय ब्लगमा। साथीहरू आराम हुनुहुन्छ? आशा छ सम्पूर्णलाई आराम होला। साथीहरू आज चाहिँ यो कोरियाको अटम सिजनको चाहिँ एकदम स्पेसल ठाउँमा चाहिँ म जाँदैछु। मलाई लिन यहाँ साथीहरू पनि ट्याक्क आइपुगेको छ। अब हामी ट्याक्सी चढेर सरर जाने हो। भिडियोलाई हेर्दै गर्नु होला। आज चाहिँ म कोरियाको एकदम प्रसिद्ध ठाउँ अटम सिजनको लागि चाहिँ एकदम प्रसिद्ध ठाउँमा चाहिँ म तपाईँहरूलाई देखाउन लाँदैछु। हेर्दै गर्नु होला है त। हेलो, कता हो? कता हो?
नमस्ते मामा, नमस्ते माइजू।
नमस्ते। ल अब हामी नमस्ते बुहारी, हाम्रो राज भाइ, हाम्रो ह्यान्डसम भान्जे, हाम्रो यता बुहारी, यता ट्याक्सी आजसी।
अटाइन्छ होइन। नमस्कार दाजु, हजुर नमस्कार। हजुर
ल हामी अटी नअटी गरेर चाहिँ कहाँ जाने रे राज?
उतै हो त उन्नेक नामुखिल
यहाँ हेर न, यहाँ कपाल कस्तो छ मेरो।
खतरा रहेछ।
ला बलगम खानै बिर्सेछ नि।
दाजुको उन्नेक नामुखिल जाँदाखेरि जहिले कपाल यस्तै हुन्छ त
यो मैले बनाएर कि पोहोर परार पनि त्यस्तै भयो त होइन,
हो? त्यस्तो हो।
वरपर त आफैले जेलाई दही हाँग्रा जस्तो बनाउनु अरे मैले।
त्यो खालि टाउको सानो भयो भन्छ नि, त्यही भएर हो क्या।
एक दुई हमर हान्यो भने मिलिहाल्यो, एक दुई हमर हान्यो भने मिलिहाल्यो।
हाम्रो यो गाउँबाट चाहिँ हामी जाँदैछौँ अब बिस्तारै लागेर।
कुन गाउँ हो दाजु यो?
यो भनेको यो के अरे खोटाङको हर्लेसीबाट माथि 400 किलो माथिको एउटा विकट गाउँ हो यो। त्यो गाउँबाट हामी जाँदैछौँ।
मुला टिप्ने जस्तो भइसक्यो त।
मुला पाकिसक्यो। त्यहाँनिर चाहिँ हामी यहाँबाट ल चट्ट लाएर यो एकदम 3-4वटा पहाड काटेर चाहिँ हामी डाँडा काटेर नौ डाँडा पारी भन्थ्यो नि, त्यस्तै गरी डाँडा काटेर चाहिँ हामी जाँदैछौँ। अबको लगभग हामी 10-12 मिनटमा चाहिँ हाम्रो स्पेसल ठाउँमा पुग्दैछौँ भन्दै अहिलेलाई चाहिँ हेर्दै गर्नु होला। हाम्रो राजभाइले अब त्यहाँ गएर आफ्नो कला देखाउँछ, त्यो पनि म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँछु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी जाँदैछौँ। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ हेर्न ठाउँमा। ओह गर्मी पनि भयो है। स्पेसल ठाउँ चाहिँ यस्तो आज यहाँनिर एकदम भिडभाड चाहिँ डह्रै छ। हाम्रो साजाङनिम यता।
मेरो सिकन्दरी।
ल स्पेसल ठाउँ चाहिँ यही हो। अब स्टार्ट यहाँबाट हुन्छ, हामी यसरी जाऊँ।
यताबाट जाउँ।
आइगो यो जाम चाहिँ कम्ता जाम हुन्छ यहाँ है, खत्रै जाम हुन्छ नि।
अहिले त मान्छे छैन त त्यति होइन,
अहिले अब खाना खाने टाइम भएर होला नि,
नत्र भने यस्तो मान्छे हुन्छ यहाँ त। बेला त भएको नि होइन।
बेला त हुँदैछ। यही रुखहरू चाहिँ झिलिमिली हो। यो झिलिमिली भन्दा नि पहेँलो रुख हुने हो। यो हेर्नु चाहिँ मान्छे कोरियाको विभिन्न ठाउँबाट चाहिँ आउने गर्दछ।
बाइक
स्पेसल्ली चाहिँ यो कोरियामा चाहिँ भनौँ न यो पहेँलो रुखको लागि चाहिँ यही ठाउँ चाहिँ एकदम प्रसिद्ध छ। मान्छे बुसानदेखि सौलदेखि कता कतादेखि आउँदैछ। हाम्रो यो टोली चाहिँ हामी पनि त्यहीँ जाँदैछौँ। अरे हामी पनि टाढैबाट आएको हौँ भनौँ न।
हामी पनि लगभग टाढैबाट आएको।
लाग्यो हामीलाई पनि 1 घन्टा लगभगै लाग्यो।
यो गाडीहरू त भाइ
हेर्नुहोस् यसले गर्दाखेरि आज चाहिँ यहाँ गाडी धेरै जाम हुन्छ। यता नि जाम, यता नि जाम, सबैतिर जाम।
हजुर
ल हार्लीको टोली आयो, हार्ली बटङ डङ डङ डङ। मलाई मैले भिडियो गरेको देखेर झन् ठुलो बजाउँछ यार। हाम्रो भान्जा चाहिँ चस्मा लाउनु लजाउँदैछ क्या, अनि राजले चाहिँ लगाऊ कि लगाऊ भन्दैछ।
भाइ
ल अलि होइन, अलि भित्र, यो त स्टार्टिङ मात्रै हो नि त, अझै भित्र छ क्या, मेन ठाउँभित्र छ। यही रङ्गी चङ्गी हेर्नु चाहिँ हो मान्छेहरू आउने। पल्लोपट्टि जाने कि छेउबाट?
जाऊँ न, उता हिँड्ने ठाउँ हो नि त।
खोलाको छेउ पनि राम्रो छ नि त। भान्जे पारी जाने कि उहाँबाट भित्र छिर्ने हो कि?
त्यो साइडबाट जाऊँ न, उयो उता छ।
जाउँ जाउँ जाउँ, छिटो आऊ है। यता खोला यता भ्युज राम्रो छ नि त होइन, यता खोला, तल रनिङ गर्ने। यो चाहिँ रुख सर। कहाँ रहेछ छुक्चे चाहिँ?
त्यसैलाई त
अलि पाकेको होइन कि? यो त मर्नु थालेको रहेछ त।
खाँसीहरू आएको।
हँ? यो त मर्नु थालेको रहेछ। भान्जा त भयो त, कहाँ भयो खोइ? अलि भएको छैन रहेछ, के हो राज यो?
होइन, भएको।
किल्च्यो पायो के हुन्न, चस्मा लगाएर नदेखेको।
चस्मा लगाएको माथि देखेर
राजले चस्मा कहाँ पछाडि छ त अनि के हो, हामी दुईजना मात्रै छ त यहाँ त अनि।
भाइ सँगै जाउँ, सँगै सँगै जाउँ।
एउटा कहाँ छ, एउटा कहाँ छ? दुईजना विश्व सुन्दरीहरू आउँदैछ यता।
अरू अगाडि अरू पछाडि सँगै सँगै जाउँ।
राजले चस्मा लगाएर यहाँ आँखा नदेखेर मान्छे अगाडिको जुत्ता कुल्चेर
केही भनेन हौ तर।
केही भनेन त है, झन् मारेन यार। ल यसरी यो गाडी चाहिँ हेरौँ न है, कति जाम भएको यो। यहाँ फोटो खिच्दै पनि छ, बुढाबुढी मिलेर होला सायद। बाजेहरू यहाँ अब विभिन्न हेर्नुहोस् है, यहाँनिर चाहिँ अब चटकहरू हेर्न पाइन्छ मान्छेहरूको। के हो यसको लगाइ हेरौँ, यो के हो, कुन स्टाइल हो यो? यस्तोबाट यहाँबाट खै राम्रो पाकेको छैन रहेछ यार, त्यति राम्रो भएको रहेछ। अब मर्छ यो कि चस्माले त्यस्तो देख्या? अलिक पहेँलो भएको छैन नि है।
अलिक पहेँलो भएको थिएन, तर कस्तो अलिक सुक्ने सुक्ने टाइपले जस्तो भएको थियो क्या।
यो यताको अलिक ठुलो भएर होला, अलिक बिचको चाहिँ ठिक होला।
पहिले त किन होइन,
होइन, हुन त होइन, होइन कि ओली कहाँ हुनु? ओली ओली होइन भने कहाँ ओली हो भने त्यो?
त्यो होइन, होइन।
यही ठाउँ हो ल, ठ्याक्कै स्पेसल ठाउँ चाहिँ मान्छे ल यही हो कि मेन ठाउँ चाहिँ कहाँ हुनु ओली? ओली कहाँ काम गरिरहेछ? यो चस्मा लगाएर जे जसलाई नि जे पनि देख्दिने ऊ त्यो ल ओली ओली भाइ भन्दैछ यो हाम्रो ओलीले ल है, ओलीको कपी ल।
आम्मा, म यति नजिकबाट पनि कस्तो कन्फ्युजन भयो यार। Oh my God. Oli sir,
ल यही ठाउँमा हो ल, हेर्नुहोस् एकदम प्रसिद्ध ठाउँ चाहिँ यही हो।
म नि यहाँबाट नछुटाउन सकिरहेको क्या।
विशेष गरी यहीँबाट मान्छेहरू फोटो खिच्ने हरेक चिज गर्ने होइन।
होइन, कोच पनि त्यही छ होइन, कोच पनि त्यस्तै छ होइन।
ल फाइनल्ली आइपुग्यो होइन त हाम्रो टोलीहरूमा यता ठिक छ नि, ओली जस्तै झुक्यो होइन त,
ड्रेसअप पनि होइन, कोच पनि त्यस्तै क्या,
स्टाइल पोज पनि होइन ठ्याक्कै मिल्यो। ल ओली ओली जस्तो देखेर
साइज पनि त्यस्तै।
हाइट साइज सबै मिलेको होइन, हाइट त ल जाउँ अगाडि है, हेर्दै जाउँ है।
जाऊँ न त अगाडि जाऊँ न, त्यहाँ नामुखेलदेखि सुरु गरौँला नि त फोटो खिच्नु। म त भेट्यो भने झुक्क भनेको छ।
होइन नि कहाँ आउँछ यत्रो पर, त्यो कहाँ छ थाहा छ?
अस्ति कता सौलतिर कता।
लगभग यो लगभग 2-3 किलोमिटर नै छ यहाँबाट चाहिँ परसम्म पुरै यही पहेँलै पहेँलो रुखहरू हो। यहाँ चाहिँ यता यस्तो छ, यहाँदेखि परसम्मै छ, छन् चाहिँ त्यही परसम्म छ। अहिले हामी हिँड्दै जाने हो त्यहाँसम्मै, लगभग 1.5-2 किलोमिटर लगभग चाहिँ यस्तै छ यहाँनिर। अनि यता चाहिँ चट्ट लाएर खोला छ, अनि यहाँ पार्किङ एरिया। यता चाहिँ अब अझै झन् यो दिउँसोको टाइम भएर अबको 1-1.5 घन्टामा चाहिँ झन् यहाँ मान्छेको भिडभाड चाहिँ धेरै हुन्छ। ल हेर्दै गर्नु होला, यस्तै छ यहाँ झिलिमिली आज चाहिँ यो पहेँलो पातमा कोरियाको अटम सिजनको लागि चाहिँ एकदम प्रसिद्ध ठाउँ रहेको छ यो चाहिँ। यस्तै हो पहेँलो रुख। यो ठाउँलाई चाहिँ ठ्याक्क आसानको नामुखिल भन्छ यसलाई चाहिँ। नामु भनेको चाहिँ रुख अनि खिल भनेको चाहिँ बाटो, त्यही भएर नामुखिल भन्छ यो ठाउँलाई चाहिँ। यही ठाउँ हो स्पेसल्ली अटम सिजनको चाहिँ स्पेसल ठाउँ, पहेँलो पत्ताको लागि चाहिँ एकदम स्पेसल ठाउँ चाहिँ यही रहेको छ।
हेर्नुहोस्, मुख्य ठाउँ चाहिँ मेन स्पट चाहिँ यहाँ हो। स्पटमा गएर हाम्रो टोलीहरू फोटो खिच्छ होला सायद यहाँनिर। आज विकेन्ड भएकोले चाहिँ यो झन् मान्छे धेरै भिडभाड हुन्छ क्या है। यहाँ त पालो कुर्नुपर्छ त फोटो खिच्नु त। हेर्नुहोस् मान्छेको पोजको फोटोहरू खिच्ने चाहिँ यहाँ पालो पालो कुरेर। ए यो त कलर पनि बनाइन्छ नि त।
अर्कै बनाएर चाहिँ।
कलर यो पहिला त अग्लो थियो नि त, पछाडि उयो पनि थियो नि त होइन। यो चाहिँ हामी प्रत्येक वर्ष जस्तो आइरहेको छौँ, त्यही भएर हामीलाई चाहिँ खासै स्पेसल लागेन, तपाईँहरूलाई चाहिँ स्पेसल लाग्न सक्छ। हेर्नु होला है कस्तो लाग्यो। ल खासमा चाहिँ यस्तै हो रुखहरू, यो झिलिमिली, यो रातो चाहिँ होइन, यहाँ चाहिँ पहेँलो स्पेसल हो, अझै पहेँलो हुनु बाँकी रहेछ। ल यसरी मान्छेको भिडभाड चाहिँ टन्नै हुन्छ। यहाँ फोटो खिच्नु पनि पालो पालो आउँछ। हाम्रो भान्जा र राज यहाँ फोटो खिच्नु लागि तयार हुँदैछौँ। यता दुईजनाले फोटो खिच्दैछौँ। ट्यान, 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 ट्यान। यहाँ फोटो खिच्नुको लागि यसरी लाइनमा बस्दैछ। पालो आयो, पालो आयो, लाइन रहेछ। लाइन मिच्यो भने त कुटाइ खाला नि फेरि। फोटो खिच्नुको लागि लाइन बस्दैछ यहाँनिर। अर्को दुईजना खै त अनि? दुईजना कहाँ गयो? यो हेर्नुहोस् यहाँ लाइन बसेर खिच्दैछ। पालो आयो, खिच्यो,
फोटो कस्तो कस्तो त्यो भयो कि
राम्रो आएन? ए केटाहरूले चाहिँ खिचिसकेको रहेछ। ल भयो, हामी पनि अब खिच्नु जाने। यही ठाउँ हो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै स्वस्थ रहनु होला, मस्त रहनु होला, यस च्यानललाई हेर्दै गर्नु होला। हस् त, जय नेपाल।